अब यो सबै घोर्नुपर्छ। Chow chow is ready guys, soup छोडिदिन्छु। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गो लाग्छन् साउ हाइके। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथ नयाँ भ्लग स्टार्ट गर्दैछु। अनि म जस्ट उठिरहेको छु साथीहरू, अहिले घाम आइसकेको छ मेरो दैलोमा, तर मेरो गाँरमा घाम लागेको थिएन, बल्ल उठ्दैछु अहिले। अब जाँदैछु खाना पकाउन, आँगन पनि निप्नु छ, के गरौँ नगरौँ भइरहेछ कि निपौँ कि क्या हो। अब चाहिँ म आँगन निप्छु साथीहरू, फेसला गरिसकेँ अनि त्यसपछि खाना बनाउँछु। सो गोबर ल्याइदिनु भएको छ गाउँबाट, यसमा घोर्छु अनि निप्छु। पहिला चाहिँ यो पटाउँछु मोटरबाट, एकदम सुकेको छ हेर्नु न, धुल्लै धुल्ला। यो निप्यो भने यसरी यसमा टेक्यो भने नि चट्टा ओद्रिन्छ साथीहरू, या या ढल्लै ढल्ला। र पहिला यो पानी पटाउँछु मोटरले, अनि त्यसपछि बल्ल पानी पटाउँ साथीहरू। पुरै यो छ नि त बाँधमा घर छ साथीहरू, एकदम त्यो आउँछ कि। अस्ति नै त सबै यो झार झखराहरू साफ गर्नुभयो, घाँसहरू फेरि आयो। के गर्नु के गर्नु, पानी पर्छ। अब यो सबै घोर्नुपर्छ। कहाँबाट ल्याउनु भएको छ, गोबरभन्दा धेरै घाँसै ल्याइदिनु भएको छ। यता गाई पाल्दैन कसैले, हाम्रो घर छेउ छ उताको यो मान्छेहरू कसैले गाई पाल्दैन, अनि त्यही भएर गाउँबाट ल्याउनु पर्छ गोबर। निपिसके साथीहरू, सबै डन भइसक्यो। वहाँदेखि वहाँबाट सबै निपे। अब गएको खाना बनाउन, दाल र भात बसाइसकेको छु, अब तरकारी बनाउँछु मात्रै। कुन तरकारी पकाउनु, कोबी पकाउँछु, कोबी। उता हेर्नु न, मेरो ससुरा धान पिसाएर धान कुटाएर ल्याउनु भयो, अनि उता गुद्दाइ लड्नु भयो साइकल, चिप्लो छ नि त। बाउ गिर लाग्यो, नानी चाहिँ लडेन। औ मैले चाहिँ ड्रेस पनि चेन्ज गरिसकेँ साथीहरू। नुहाउन मलाई दिक्क लाग्छ, म भोलि नुहाउँछु साथीहरू, भोलि। अनि के भन्छ, सबभन्दा सुरुमा चाहिँ मै लडेको थिएँ गुद्दाएँ त्यो ठाउँमा, निप्नुभन्दा अगाडि नै निपिरहेको थिएँ, त्यही बेलामा लडेँ। अनि पुरा मेरो पछि पिछवाडीमा माटो माटो लागेको थियो, अनि त्यो कारणले पनि मैले लुगा चेन्ज गरेँ। अनि सेकेन्डमा मेरो ड्याडी लड्नुभयो। अनि म चाहिँ के के पकाउँदैछु, कोबी अनि राई पकाउँछु अनि दाल। ल अब पकाउन स्टार्ट गर्छु ल। सो मेरो खाना पनि पाकिसक्यो साथीहरू। दाल पकाएको छु, खेसारीको दाल, अनि यहाँ खोर्सानी भुटेको अनि लसुन, अनि यता छ राई कोबी। आजको मेरो खाना साथीहरू, दाल, कोबी, राई, अनि त्यो मैले खुर्सानीको चटनी चाहिँ लिइनँ, सक्दिनँ नि त धेरै। निम्बु यसरी दालमा हालेर यस्तो मिठो लाग्छ साथीहरू मलाई। खाएँ ल बिहानको खाना। सो मैले खाना पनि खाइसकेँ, भाँडा पनि मस्काइसकेँ, मेरो सब काज क्रिया सक्यो। मेरो 10 बजीसम्म मात्र काम हुन्छ साथीहरू, त्यहाँभन्दा उता कामै हुँदैन, बेगारी। अनि एकजनाले मलाई सोध्नु भएको थियो कि तपाईँ कुन लिपस्टिक कुन सेड लगाउनुहुन्छ। सेड त के भन्नु माया, अब म देखाइदिन्छु तिमीलाई। म चाहिँ लिप लाइनरकै लिपस्टिक लगाउँछु क्या अब, तर मनपर्छ मान्छेहरूलाई एकदम यो दुइटा। अनि कतै जाने बेलामा चाहिँ यो लगाउँछु, यसको कम्बिनेसन यो आउटर लेयर यसरी गर्छु, लिप लाइन गर्छु अनि यो लगाउँछु। हेर न, सार्पनर नभेटेर यस्तो मोटो छ नि यो, कुनै सार्पनरमा अट्दैन के भन्नु, अनि भेट्दैन पनि, यतिकै फाल्टै ठुलो सार्पनर खोज्दा पनि यसको साइज चाहिँ भेट्दैन। सो ब्लेडबाट खुर्की खुर्की पैसा वसुल गर्दैछु। अनि घर बस्दा चाहिँ यो लगाउँछु। यो पनि त्यस्तै हालत छ, ब्लेडबाट। लिप लाइनरको त सार्पनर छ, त्यही भएर यो चाहिँ अलिकति देखाउने ढङ्गको छ। म चाहिँ यसरी लगाउँछु ल, देखाउँछु लगाएर। एकै हात छ भएन, अब यो लगाउँछु। त्यो यता ढेब्रो हालौँ त, कुन गरौँ, सुरुवालैबाट गरौँ। यही लगाउँछु साथीहरू म चाहिँ। अनि कतै जाने बेलामा चाहिँ यो लगाउँछु, भित्र आउटर लेयर चाहिँ त्यही हुन्छ, यही लगाउँछु, राम्रो देखिन्छ। यसको नाम चाहिँ के हो रे, हुडा ब्युटी, हुडा ब्युटी लेखेको छ, 100 रुपियाँ मात्र। यो पनि मैले लिप लाइनरको लागि नै किनेको थिएँ, तर यसको चाहिँ अर्कै सोचेर किनेको थिएँ, तर यसको यो कलर चाहिँ न्युड, धेरै नै न्युड भयो नि त, त्यो कारणले यसलाई लिपस्टिक बनाएँ। अनि यो चाहिँ के हो, VIOLET violet, यसको पनि त्यस्तै थियो, त्यही भएर यसलाई पनि लिपस्टिक बनाएर लगाउँदैछु। मेरो यो सिद्धियो साथीहरू, मेरो काखको उयो साँच्चीकै सफा हुँदो रहेछ। मेरो यो काखी पहिला मतलब कालो कालो देखिन्थ्यो कि, तर जबदेखि यो लगाउन थालेँ त्यहाँदेखि चाहिँ सफा गर्दो रहेछ कि, ब्राइट दिन्छ, कालो देखिँदैन। मैले सिध्याएँ एउटा, अब आज चोक गएँ भने किन्छु, सक्यो, 250 लिन्छ। साथीहरू उता बाहिर थ्रेसर मेसिन आएको छ कि, अनि मेरो नानीलाई एकदम डर लाग्छ कि, अनि मोबाइल सोबाइल छोडेर आएको छ, उहाँ मोबाइल चलिरहेको छ, ऊ चाहिँ म नजिक आएको छ लुक्न। अनि अब म एउटा ट्रिक देखाउँछु। जो मोबाइललाई क्या फास हो त नि त ट्र्याक्टर त चिपिए त तोरा रहने दौड ये लाऊ दौड। देख्नुभयो साथीहरू कति डरायो मेरो बच्चा। बाबु दुध बिस्कुट देऊ हो। ल पी त, पी मामुको बात नै मानो पी। येलो के ट्र्याक्टर येलो के भयो लगा छिटो। तोरे काटे येलो के पर्छ खाने? हमें नहीं लगाओ, हमें नहीं लगाओ। ले लगा दै छु, ले ले ले। धान काटेछ बाबु। ले नहीं तो काम नहीं तो। मान्छेहरू अर्को बच्चालाई हैरान गर्छ कि म त आफ्नै बच्चालाई परेशान गरिदिन्छु। बाबु त हर जोतेछ बेटा, तोर घर नै काट्तो, यसको मन चाहिँ उसकै घर काट्न आउँदैछ।
डर चाहिँ मरे खोज्छु, डरायो भने मलाई अझै डराउनु मन लाग्छ कि साथीहरू। आफ्नो बच्चा होस् कि अरूको बच्चा, आफ्नो बच्चा हम नै चोर। जे छोड मुते त छिन्, मुते मुते त they. Guys, म चाहिँ सुतेर उठिसकेँ भर्खर। कस्तो निन्द्रै खुलेन कि आज, ढिलो भइसकेको छ अलिकति। अनि के भन्छ, रातको सपना म दिउँसो पुरा गर्छु साथीहरू। यति सपना हेरेँ आज, यति सपना हेरेँ, तर फेरि सपना केही याद छैन मलाई। मलाई याद हुँदैन सपनाहरू। पहिला पहिला त याद हुन्थ्यो, के के हेरेँ के याद हुन्थ्यो कि। आजकल चाहिँ मलाई सपना यादै हुँदैन, हेर्छु अहिले बिर्सिएँ, अलिकति पनि याद छैन। तर यति सपना मैले हेरेको छु, लगातार दुई तिनवटा सपना हेरेको छु मैले, याद चाहिँ एउटा पनि छैन। सो म चाउचाउ पकाइदिँदैछु। मेरो ससुरा अर्को रमपम ल्याउनु भएको छ। रमपम चाउचाउ त आजकल मनै पर्दैन मलाई, भेज झन् ल्याउनुहुन्थ्यो क्या। अनि मैले भने भेज नल्याउनु न, अर्को ल्याउनु। अनि नन भेज ल्याउनु भयो, हट एन्ड स्पाइसी ल्याउनु। सो मैले चाहिँ त्यो रमपम नानीको लागि राखिदिएँ। अनि यो निकालेँ हट एन्ड स्पाइसी, मेरो फेभरेट चाउचाउ। फेभरेट भन्दा पनि मतलब यो चाहिँ मनपर्छ रमपम भन्दा। सो यो पकाइदिन्छु, ड्याडीलाई पल्काउँछु कि यो चाउचाउ खुवाएर, अनि यही ल्याउनुहुन्छ अर्कोचोटिबाट। सो एकजनाले चाहिँ मलाई रेसिपी पनि सोध्नु हुँदै थियो। म चाउचाउ चाहिँ त्यो सिम्पलै पकाउँछु मायाहरू, मेरो मुटुहरू, तर त्यो पनि देखाइदिँदैछु ल। सुरुमा पानी बोइल गर्छु होइन। अनि यो चाहिँ मेरो लागि भएको भए म यत्तिकै हालिदिन्थेँ पुरै, तर मेरो ससुरालाई चाहिँ गुडा गुडा गरेर भयो। ग्यास पनि पुछेको छुइनँ साथीहरू, don't mind okay. ग्यासतिर ध्यान नदिनु, मेरो रेसिपीतिर ध्यान दिनु तपाईँहरू। अनि यसको मसलाहरू चाहिँ एकदम मेन यही हो साथीहरू क्या, केही हाल्नु नहाल्नु मसला चाहिँ एकदम बेस्ट हुन्छ कि यसको। रमपममा पनि त्यस्तै गर्छु म, त्यस्तो केही हाल्दिनँ बाहिरबाट नुन बाहेक। यही हो, यो हाल्छु ल। अब खोर्सानी हुन्छ कि पिरो पिरो, अनि स्मेल पनि यस्तो दामी दिन्छ नि, खतरा दिन्छ कि। अब यो पनि सस जस्तो छ, एक हातले त एकदम अलबत्तरै जस्तो फिल हुँदैछ साथीहरू। माथिबाट अलिकति नुन एड गरिदिन्छु अनि भयो। मलाई चाहिँ नुन पुग्दैन क्या, त्यही भएर म चाहिँ एड गर्छु। आफै मिठो हुन्छ कि साथीहरू यो चाउचाउ चाहिँ आफै। रमपम पनि म यही तरिकाले चलाउँछु, त्यही हो। अलिकति चाहिँ खुर्सानी थपिदिन्छु, किनभने पिरो हुँदैन नि त रमपम, यसमा चाहिँ केही थप्नु पर्दैन। यदि तपाईँलाई मनपर्छ भने एक थोपा तेल पनि हालिदिनु, म हालिदिन्छु नि त ल। एक थोपा तेल पनि दिइहालेँ न, भयो बस। So chow chow is ready guys. Soup छोडिदिन्छु म आफ्नो लागि चाहिँ सुप राख्दिनँ, ड्याडीलाई चाहिँ रस मनपर्छ, त्यस भएर रस भुजासँग खानुहुन्छ नि त। सो ग्यासलाई गर्छु म बन्द। चाउचाउ is ready साथीहरू। सुपवाला झोल हाल्नु भएन भने अझै पिरो हुन्छ, टेस्टी पनि हुन्छ, तर सुपवाला पनि मिठै हुन्छ। ड्याडी चाहिँ भुजासँग खानुहुन्छ नि त, त्यही भएर यही हो साथीहरू, सिम्पल एन्ड स्विट तर स्वाद। देख्नुभयो, खाँदै हुनुहुन्छ। मेरो नानी चाहिँ गुदी कहाँ गेलो? गुदी नानी चाहिँ उता खेल्न गएको छ। ससुरातिर क्यामेरा तेर्साउन लाजै लाग्छ हौ, लाज भन्दा पनि अप्ठ्यारो लाग्छ मलाई एकदम। अनि हिजो पास्ता बनाइदिएको थिएँ कि मेरो ससुरालाई चाहिँ चाउचाउ स्वाद लाग्छ भन्नुभयो। आज पनि पास्ता नै बनाउनेवाला थियो, तर भन्नुभयो पास्ता नपकाऊ चाउचाउ पकाइदेऊ, अनि चाउचाउ पकाइदिएँ। यहाँ हेर्नु न, मैले निपेको गोबरबाट निपे कि माटोबाट निपे ल साथीहरू भन्नु। गोबरबाट निपेको रेड रेड हुनु हुँदैन, हुनु पर्दैन ल भन्नु त, के भएको यो? सब बालुवा मिसिएर लाग्छ कि बालुवा र पानीले निपेको छु, अलिकति पनि छैन। रातो गोबरले लिपेको कि हरियो गोबरले छैन, करिया माटोले लिपेको जस्तो देखिरहेछ त। यहाँ हेर्नु बोन टुसटुस गर्दैछ।
कस्तो छ हालत गाइस। जब जब सोच्छु कि अब अमिर भए, अब चाहिँ केही सकेको छैन, अब पैसा बचाउँछु, तब तब मेरो सामान सिद्धिन्छ साथीहरू। त्यो काखमा घोस्ने सिद्धिएको छ, ब्लस सिद्धिएको छ। ब्लस त अहिले कहीँ पनि गएको छुइनँ, किन्दिनँ, त्यही काखमा घोस्ने किन्छु। कुन हमरा बेसी जार लाग्ली, हमरा लगाउँदिनँ, छोड भई नै लगाऊ। अनि मलाई के भएको साथीहरू, जे देख्यो त्यही मनपर्छ त। उलन स्कर्ट आएको छ कि, अस्ति मैले जुन पसलमा त्यो स्कर्ट किनेको थिएँ ब्ल्याकवाला सिम्पलवाला, त्यही स्कर्ट आएको छ। अनि अब मन पर्यो साथीहरू, म अहिले गएँ भने नि जस हेर्नलाई भए पनि लिएर आउँछु। म जाँदिनँ, हेर्नै जाँदिनँ, छोड्दै मन मारेको रहो साला। आँखा दान गरिदेऊ, कुन दान गरिदिउँ साथीहरू, आँखा जे देख्यो त्यही मनपर्छ। मेरो ससुरा ड्युटी जानु भएको छैन। मर ड्युटी नै जाला ड्याडी, कखन जेबा? अनि मैले लगाएको लिपस्टिक साँच्चीकै राम्रो देखिन्छ नि साथीहरू, त्यही भएर त सोध्नुहुन्छ, सोध्छ मेरो मायालेहरूले कि कुन लिपस्टिक लगाउनुहुन्छ दिदी, अनि साथीहरूले पनि। सो यही हो, त्यही लिप लाइनरलाई अलिक न्युड कलर लिएर त्यो लिपस्टिक बनाउँदा पनि हुन्छ, अनि डार्क कलरको चाहिँ लिप लाइनर गरेर लगाउँदा हुन्छ, दामी देखिन्छ। चल चौक जेवा ल त हम जे छिन् को ओते ज्या छि हमरा उता पार। अनि के साथीहरू, बुढा आएपछि म चाहिँ श्रीयन्तु जाने प्लान गर्दैछु कि फेरि बसन्तपुर पनि जानु मन थियो मलाई। कहाँ जाँदा ठिक हुन्छ? बसन्तपुरमा हिउँ कहिले झर्छ साथीहरू? मैले सुनेको थिएँ यही मङ्सिर पुसतिर झर्छ अरे, तर त्यो पनि यदि तपाईँहरू जानु भएको छ भने मलाई कमेन्ट गरेर भनिदिनु होला, बसन्तपुर कि श्रीयन्तु किधर जाउँ मैं? अहिले बुढा आएकै छैन म, अझै छ कति दिन, अझै 20 दिन छ, 20 दिन साथीहरू, कैसे गुजारू। सो इटा कतना देवा?
कुनटा?
इटा लिप ग्लस साथीहरू इना
100 टका।
मिला क्या?
मिलाएको 100 टका।
मिला क्या 80 नै लिँदैछु साथीहरू, लिपमा लगाउनुपर्छ नि त। सो मैले चाहिँ आफ्नो सामान लिइसकेँ, अलिकति पसल आएको छु दिदीलाई भेट्न। अब जाँदैछु घर। एउटा सामान खोज्न आएको थिएँ कि, तर अहिले छैन स्टकमा, पछि किन्छु अब ल्याउनु भयो भने। यहाँ नि त हम आसेर हो आनिहान। म त के भन्नु साथीहरू, गफैमा पास हुन्छु म, एकदम गफाडी मान्छे। अनि दिदीले थाहा पाउनु भयो क्या, भर्खर उठेर आएको छौ कि क्या होइन न, मेरो आँखा टुल टुल एकदम, गाला पनि के भयो मोटाएको छु कि क्या हो। फेरि वेट नाप्न जाँदा चाहिँ देखाउँदैन, यतिकै कस्तो मोटो देखिरहेको छु। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यो दिनको लागि bye bye, take care, love you all, good night guys. कसको बकरी बोल्दैछ रे?